दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। 24 घण्टा ताजा खबरको लागि हामी उपस्थित भइसकेका छौँ। सदाको चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजका विषयवस्तुबाट। बिहेका लागि कर गरेपछि प्रेमिकाको विभत्स हत्या, प्रेमी प्रेमिका दुवै विवाहित। यसबारे पुरा जानकारी। प्रेमिकाले बिहेको लागि कर गर्न थालेपछि मोरुङमा एक युवाले प्रेमिकाको विभत्स ढङ्गले हत्या गरेका घटना सार्वजनिक भएको छ। हत्याको 1.5 महिनापछि प्रहरीले अभियुक्तलाई पक्राउ गरेको हो। रतुवामाई नगरपालिका 6 कपुरका 31 वर्षीय सफुल हस्दाले प्रेमिका कानेपोखरी गाउँपालिका 1 होग्लाबारी घर भएकी 30 वर्षीय सरिता सोरेनको हत्या गरेका हुन्। सफल र सरिता दुवै विवाहित भएका प्रहरीले जनाएको छ। 3 वर्ष अघि नै पतिको निधन भएपछि एक जीवन बिताउँदै आएकी सरिता एक सन्तानकी आमा पनि हुन्। सुफलका घरमा दुईवटी पत्नी रहेको परिवारले जनाएको छ। मोरुङ प्रहरी प्रमुख एसएसपी सन्तोष खड्काका अनुसार गएको वैशाख 19 गते एकान्तमा भेटघाट हुँदा सरिताले बिहेका लागि कर गरेपछि सुफलले कुटपिट गर्दै घाँटी थिचेर उनको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। हत्यापछि फरार हुँदै आएका सुफललाई प्रहरीले बुधबार सुदूरपश्चिमको कञ्चनपुरबाट पक्राउ गरेर मोरुङ ल्याएको छ। सुफल प्रहरीले बुधबार सुदूरपश्चिमको कञ्चनपुरबाट पक्राउ गरेर मोरुङ ल्याएको छ। सरिता आफन्तको विवाहमा जानु भन्दै वैशाख 27 गते घरबाट हिँडेकी थिइन्। त्यसको 2 दिनपछि उनको शव रतुमाई 6 स्थित मकैबारीमा फेला परेको थियो। अनुहार, घाँटी र शरीरका विभिन्न भागमा चोटपटक लागेको अवस्थामा महिलाको विभत्स शव देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। अनुसन्धानका क्रममा त्यो शव सरिताको भएको खुलेको थियो। सरिता कानेपोखरी 2 मा रहेको एउटा गाई फारममा काम गर्थिन्। उनीहरूबीच विगत 6 महिना अघिदेखि नै यौन सम्बन्ध रहँदै आएको अनुसन्धानबाट खुलेको छ। एसएसपी खड्काका अनुसार घटनापछि फरार भएका सफुल लुकीछिपी भारततिर जाने योजनासहित कञ्चनपुर पुगेका थिए। निकै ठूलो मेहनतपछि उनलाई पक्राउ गर्न प्रहरी सफल भएको एसएसपी खड्काले बताएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट विगत 6 महिना अघिदेखि नै सफुल सरिताबीच प्रेम सम्बन्ध रहँदै आएको थियो। प्रेम सम्बन्धलाई बिहेमा परिणत गर्न सरिताले कर गर्न थालेपछि दुईजनाबीच विवाद सुरु भएको पाइएको छ। सरिताका श्रीमानको 3 वर्ष अघि नै मृत्यु भइसकेको छ। प्रहरीका अनुसार सरिताका श्रीमान सफुल दुवै ट्र्याक्टर चालक र चिन्जानका साथी थिए। साथीको मृत्यु भएपछि पुरानै चिन्जानका आधारमा सफुल सरितासँग नजिकका थिए। आफूलाई बिहेको लागि दबाब दिएकोले सरिताको हत्या गरेको बयान आफूले प्रहरीलाई दिएका छन्। सरितासँग अवैध सम्बन्धमा राख्दै आएका सफुलले भने यसअघि नै दुईवटा बिहे गरिसकेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनका घरमा 2 श्रीमती र 3 सन्तान छन्। घरमा पत्नी र छोराछोरी रहेकोले आफूले सरितासँग बिहे गर्न नमानेको बयान सफुलले प्रहरीलाई दिएका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। बाढी पहिरो र डुबानमा परी 15 जनाको मृत्यु, 16 जना घाइते, 25 जना बेपत्ता भएका छन्। यसबारे पुरा जानकारी। अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी गत जेठ 30 गतेदेखि शुक्रबार दिउँसोसम्म 25 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 9 पुरुष, 3 महिला, 2 बालक र 1 बालिका रहेकी छन्। तीमध्ये सिन्धुपाल्चोक 3, डोटीमा 3 जना, सप्तरीमा 1 जना, काभ्रेमा 1 जना, गोर्खामा 1 जना, जुम्लामा 1 जना, अर्धखाँचीमा 1 जना, पाल्पामा 1 जना, कास्कीमा 1 जना, कालीकोटमा 1 जना र बाजुरामा 1 जना रहेका छन्। बाढी पहिरो र डुबानमा परी 16 जना घाइते भएका छन्। तीमध्ये 10 जना पुरुष, 4 जना महिला र 2 जना बालिका रहेका छन्। तिनीहरूमध्ये सिन्धुपाल्चोकमा 6 जना, म्याग्दीमा 3 जना, जुम्लामा 2 जना, डोटीमा 2 जना, कास्कीमा 1 जना, स्याङ्जामा 1 जना र सल्यानमा 1 जना रहेका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। बाढी पहिरोमा परी 15 जना बेपत्ता भएका छन्। तीमध्ये 17 जना पुरुष, 5 जना महिला र 2 जना बालक र 1 जना बालिका रहेका छन्। तिनीहरूमध्ये सिन्धुपाल्चोकमा 17 जना, जाजरकोटमा 7 जना, बाजुरामा 1 जना बेपत्ताको खोजी कार्य जारी रहेको छ। बाढी तथा पहिरोमा परेका सिन्धुपाल्चोक 94 जना, सल्यानबाट 8 जना गरी 102 जनाको उद्धार गरिएको छ। उनीहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा लगिएको छ। पहिरो तथा बाढीको कारण बन्द भएका विभिन्न स्थानका सडक प्रहरीले सुचारू गरेको छ। साथै वर्षाको कारण दार्चुला, हुम्ला, सुर्खेत, कालीकोट, सल्यान, दैलेख लगायतका स्थानहरूमा पहिरो गई अवरोध भएको सडक हटाउने कार्य जारी रहेको छ। बाढीको कारण 179वटा घर डुबानमा परेका छन्। 135वटा घर, 11वटा गोठ, 12वटा पुल र 1 विद्यालय, 7वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 528वटा घर र 1760 जना मानिस विस्थापित भएका छन् भने 516वटा पशु चौपैयाको मृत्यु भएको छ। साथै बाढी र पहिरोको कारण सिन्धुपाल्चोकका इलाका प्रहरी कार्यालय हेलम्बु र प्रहरी चौकी तालमाराङ स्थानान्तरण गरिएको छ।
उक्त घटनामा प्रभावित स्थानहरूमा भएको क्षति न्यूनीकरण र उद्धारमा सम्बन्धित प्रहरी कार्यालयबाट प्रहरी कर्मचारी उद्धारमा सक्रिय रूपमा संलग्न रहेका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको सामान्य सहयोगमा प्रहरीले गरिरहेको छ। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। महाकालीले नागे खतराको तह सतर्क रहन अनुरोध गर्दै यसबारे पुरा जानकारी। जल तथा मौसम विज्ञान विभागले महाकाली नदीमा पानीको बहाव उच्च बढेको भन्दै सतर्क रहन अनुरोध गरेको छ। आज बिहान 6:30 बजे जारी गरिएको पानी सूचनामा विभागले महाकाली नदीको पारीगाउँ जलपापन केन्द्रमा जल सतहले सतर्कता तह पार गरेको बताएको छ। यो बढ्दो क्रममा रहेकाले महाकाली नदी तल्लो तटीय क्षेत्र डुबान भइरहेको होचा स्थानका बासिन्दाहरूले साँझसम्मै सतर्कता अपनाउनु अनुरोध गरिएको छ। हाल देशभर मनसुन वायु प्रभाव रहेको छ भने देशको पश्चिम उच्च भाग नजिक मनसुन न्यूनीय चाप रेखा सक्रिय रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसका कारण आज देशभर आंशिक सामान्य बदली रही प्रदेश नम्बर 1 सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। वर्षा निरन्तर भइरहेकाले महाकाली नदीमा हिजोदेखि नै जलसतह बढ्न थालेको हो। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। बाढी पहिरोले 16 जनाको मृत्यु, 2000 जना विस्थापित भएका छन्। यसबारे पुरा जानकारी। पछिल्लो 5 दिनमा भारी वर्षा पछिको बाढी पहिरो र डुबानमा परी 16 जनाको मृत्यु भएको, अन्य 22 जना सम्पर्कविहीन र 16 जना घाइते भएको बताएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोक र डोटीमा 3 जना तथा सप्तरी, काभ्रे, गोर्खा, जुम्ला, अर्धखाँची, पाल्पा, कास्की, कालीकोट, प्युठान र बाजुरामा एक एक जना रहेको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरो र डुबानमा परी अहिलेसम्म 16 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तीमध्ये 20 पुरुष र 4 महिला, 2 बालिका रहेका छन्। बेपत्ता 22 मध्ये सबैभन्दा बढी सिन्धुपाल्चोकमा 20 जना छन्। बाजुरा र रूपन्देहीमा एक एक जनाको बेपत्ता रहेको छ। बेपत्ताको खोजी कार्य जारी रहेको जनाइएको छ। बाढी तथा पहिरोमा परेका सिन्धुपाल्चोकमा 94 र सल्यानबाट 8 जना गरी 102 जनाको उद्धार भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यस्तै एर्सा गुम्बा टिप्न गएका मनाङका 70 जनाको पनि आजै उद्धार गरिएको प्रहरी प्रवक्ता वरिष्ठ उपनिरीक्षक बसन्तबहादुर कुँवरले जानकारी दिएका छन्। पहिरो तथा बाढीका कारण बन्द भएका विभिन्न स्थानका सडक सुरक्षाकर्मीको सहयोगमा सञ्चालन ल्याएको छ। साथै वर्षाका कारण दार्चुला, हुम्ला, सुर्खेत, कालीकोट, सल्यान, दैलेख लगायतका जिल्लामा पहिरो गई अवरोध भएको सडक खुलाउने प्रयास भइरहेको छ। झण्डै 2000 विस्थापित। बाढी पहिरोका कारण अहिलेसम्म 179वटा घर क्षति भएको छ। कुल 12वटा पुल, एक विद्यालय र 7 सरकारी कार्यालयमा क्षति पुगेको जनाइएको छ। प्राप्त विवरण अनुसार 528 घरका 1760 जना मानिस विस्थापित भएको प्रहरी प्रवक्ता कुँवरले बताउनु भएको छ। प्रहरीका अनुसार यही बीचमा 516 पशु चौपैयाको मृत्यु भएको छ। बाढी र पहिरोका कारण सिन्धुपाल्चोकका इलाका प्रहरी कार्यालय हेलम्बु र प्रहरी चौकी तालमाराङ स्थानान्तरण गरिएको छ। उक्त घटनाका प्रभावित स्थानमा भएको क्षति न्यूनीकरण उद्धारका सम्बन्धित प्रहरी कार्यालयबाट प्रहरी कर्मचारी सक्रिय रहेका छन्। बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लामा मानिसलाई सुरक्षित स्थानमा राखेर पहिरोमा पुरिएका धनमाल निकाल्ने कार्यक्रम स्थानीयवासी, प्रशासन र जनप्रतिनिधिहरूको सामान्य सहयोगमा तीनवटै सुरक्षा निकाय सक्रिय भएर लागेका छन्। उद्धारका साथै राहत वितरण कार्य समेत जारी रहेको जनाइएको छ। दर्शक, अब लागौँ अर्को समाचारतर्फ। श्रीमती र छोराको विषादी सेवन गराई हत्या गरेका आरोपमा एकजना पक्राउ। काभ्रे प्लान्चोक आफ्नै श्रीमती र छोरालाई विषादी सेवन गराई हत्या गरेका आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पाँचखाल नगरपालिका 6 का 33 वर्षीय माधव घिमिरे रहेको प्रहरीले जनाएको छ। बनेपा 11 बानिया टोलमा डेट गरी बस्दै आएका घिमिरेलाई प्रहरीले गए राति पक्राउ गरेको हो। उनी बनेपाकै दिने बाटो फेन्सी पसल व्यवसाय गर्दै आएका थिए। प्रहरीले उनका श्रीमती 30 वर्षीय मनिषा कार्की घिमिरे र 6 वर्षीय छोरा युवनाई गैराती 12 बजे उनी बस्ने डेरामा मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय बनेकापा प्रहरी निरीक्षक राजन कोइरालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार बिहिबार बेलुका बनेपा 8 करुणा मार्गस्थित भित्री गल्ली बाटोमा भाग्दै गरेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। घिमिरेले श्रीमती र छोरालाई नाम नखुलेको विषादी सेवन डर गराएर डेरा गरी बस्ने कोठाको बाहिरबाट तालचा लगाएर हिँडेको अवस्थामा स्थानीयवासीले सोधखोज गर्दा हिजो हाम्रो झगडा परेको थियो, पसलतिरै होली भन्दै भागेको प्रहरीलाई खबर गरिएको थियो। प्रहरीले खोज तलास गर्ने क्रममा घिमिरेलाई भाग्दै गरेको अवस्थामा पक्राउ गरेको थियो। मृतकको कोठामा विभिन्न प्रकारको विषादी औषधि फेला परेको जनाइएको छ। घिमिरेले आफूले पनि विभिन्न प्रकारका औषधि सेवन गरेको भनेपछि उपचारका लागि उनलाई प्रहरीले आफ्नै नियन्त्रणमा बनेपा स्थित सिरमेरियल अस्पतालमा भर्ना गरिएको छ। घिमिरेको स्वास्थ्य अवस्था हाल सामान्य रहेको प्रहरीले जनाएको छ। घिमिरेले श्रीमती र छोरालाई विषादी सेवन गराएको र आफूले पनि सिटामोल लगायतका विभिन्न थरीका 100 भन्दा बढी चक्की औषधि सेवन गरेको प्रहरी समक्ष बताइएको छ। मृतक दुवैको शव पोस्टमार्टमका लागि धुलीखेल अस्पतालमा पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँ माझबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद।